एमाले विगतको सहमति कार्यान्वयनमा गम्भीर नभएको निष्कर्षसहित सत्तारूढ़ माओवादीद्वारा सहमतिको सरकारको पहल गर्ने निर्णय। आफ्नो पार्टीको पहलमा भूकम्प पीड़ितलाई पहिलो किस्तामा 1.5 लाख रूपियाँ उपलब्ध गराएरै छाड्ने कंग्रेस सभापति देउवाको भनाई। बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रमा स्थायी संरचना नबनाउन सरकारवाला निकायलाई सरकारको निर्देशन। मध्य पहाड़ी लोकमार्गको निर्माण प्रभावित हुने। बंगलादेशमा आईएसले बन्धक बनाएका 20 जनाको हत्या। र युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति इटली र जर्मनी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सत्ता साझेदार माओवादी केन्द्रले सत्तारूढ़ एमाले विगतमा भएको सहमति कार्यान्वयनमा गम्भीर नभएको निष्कर्षसहित राष्ट्रिय सरकारको पहल गर्ने भएको छ। सो पार्टीको केन्द्रीय कार्यालयको आजको बैठकले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल गर्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले विगतमा भएका सहमति कार्यान्वयन नगरेकाले राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने निर्णय भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
राष्ट्रिय सहमतिको राजनीति तयार पार्ने र राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न पहल गर्ने भन्ने कुरा पनि पार्टीले विगतदेखि भन्दै आएको, अहिले पनि त्यसैमा पार्टीले जोड दिइराखेको छ। शान्ति प्रक्रियाका एजेन्डाहरू टुङ्ग्याउने कुरा, पुनर्निर्माणको कुरा, जनजाति आदिवासी मधेसीका मागहरू अहिले पनि आन्दोलनमा छन्, उनीहरूका मागलाई सम्बोधन गर्ने कुरा र त्यसपछि सहमतिबाट राष्ट्रिय सहमतिको राजनीति तयार पार्ने, सहमतिको सरकार बनाउने र स्थानीय निकाय हुँदै निर्वाचन प्रक्रियामा जाने भन्ने पार्टीका एजेन्डाहरू हुन्। र यही आधारमा चाहिँ अब पहिलो एमालेसितकै कोसिस छ हाम्रो भएका सहमति लागू गर्नका निम्ति र बजेट पारित पछि त फेरि माओवादीलाई छोडिदिने भन्ने त उहाँहरूको पनि समझदारी हो। त्यसपछि फेरि अझ त्योभन्दा बाहिरबाट पनि अझ व्यापक सहमति कायम गर्नुपर्छ भन्ने हाम्रो हो र यसबारे छलफल गर्ने एउटा प्रक्रिया पहल कदम लिनका निम्ति चाहिँ अध्यक्ष कमरेडलाई जिम्मा दियो पार्टीले सबै गर्ने बारे।
यस्तै नेकपा माओवादी केन्द्रले वर्तमान पुन संयोजकत्वको कार्यदलले तयार पारेको प्रतिवेदन पारित गर्ने जिम्मेवारी पोलिट ब्यूरोलाई दिएको छ। आगामी मंगलबार बस्ने पोलिट ब्यूरो बैठकले प्रतिवेदन पारित गर्दै महाधिवेशनको मिति तोक्ने भूषालले बताउनुभयो। पुन नेतृत्वको कार्यदलले महाधिवेशनपछि केन्द्रीय समिति 151, पोलिट ब्यूरो 99 सदस्य बनाउने संगठनात्मक र निर्वाचन विधि समेटिएको प्रतिवेदन केन्द्रीय कार्यालयको विस्तारित बैठकमा पेश गरेको थियो। प्रतिवेदनमा आगामी नेतृत्वका लागि 50% खुला प्रतिस्पर्धाबाट 40% विशेष व्यवस्था र 10% मनोनित गर्ने सहितका प्रावधान समेटिएको छ।
लगातारको वर्षापछि नारायणी नदीमा आएको बाढ़ी पसेपछि नवलपरासीका एक दर्जन गाविस डुबानमा परेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले नारायणी नदी किनारका बस्तीमा खतरा रहेको भन्दै सतर्कता अपनाउन स्थानीयवासीलाई अपील गरेको छ। नारायणीमा बढेको पानीले नरसही, कुडिया, त्रिवेणी सुस्ता, पक्लिहवा, नारायणी, कावासोती, नयाँ बेलहानी लगायतका गाविसका अधिकांश भूभाग डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। ती गाविस बढी जोखिममा रहेकाले नेपाली सेनाको टोलीलाई तत्काल कार्यक्षेत्रमा खटाउने गरी राखिएको छ। स्थानीय सहमति नामक संस्थाले ती गाविसमा नारायणी नदीको पानीको सतहको खतराको सीमा नजिक पुग्दा पूर्व सूचना दिन साइरन जडान गरेको प्रहरीले जनाएको छ। यसैबीच काली गण्डकी नदीमा आएको बाढ़ीले नवलपरासी र तनहुँ जोड्ने निर्माणाधीन पुल बगाएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसको पहलमा भूकम्प पीड़ितलाई पहिलो किस्ता बापत 1.5 लाख उपलब्ध गराएरै छाड्ने दावी गर्नुभएको छ। काभ्रेको बनेपामा आज आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले क्षतिको विवरण संकलन र लाभग्राही सूची प्रकाशित गर्दा चरम राजनीतिकरण भएको आरोप समेत लगाउनुभयो। उचित राहत नपाएका पीड़ितको पक्षमा आफ्नो पार्टीले आवाज उठाउने उहाँले बताउनुभयो। अर्को प्रसंगमा सभापति देउवाले सरकारले नै स्थानीय निकायको चुनाव नचाहेको टिप्पणी गर्नुभयो। कार्यक्रममा नेता रामशरण महतले भूकम्प पीड़ितलाई अनुदान वितरण गर्न सरकारले नजानेको आरोप लगाउँदै त्यसको अगुवाई कंग्रेसले गर्नुपर्ने बताउनुभयो।
यसैबीच नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले स्थानीय निकायको निर्वाचनबाट आफ्नो पार्टी नभाग्ने बताउनु भएको छ। सुनसरीको इनरुवामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले निर्वाचन संविधानको प्रावधान अनुसार हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले मधेस केन्द्रित दलहरू र सरकारबीच आफूहरूले समन्वय गरेर समस्याको निकास निकाल्ने दावी समेत गर्नुभयो।
एक सातादेखि विद्युत अवरूद्ध भई अँध्यारो बनेको जिल्ला अस्पताल बझाङमा ठूलो क्षमताको सौर्य ऊर्जा जडान गरिएको छ। गत साता कान्तिपुरमा समाचार प्रकाशित भए लगत्तै वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले अस्पतालका सम्पूर्ण सेवा सञ्चालन गर्न पुग्ने ठूलो क्षमताको सौर्य ऊर्जा जडान गरिदिएको हो। जिल्ला अस्पताल तथा जिल्ला जनस्वास्थ्य कार्यालयका लागि पर्याप्त विद्युत उत्पादन गर्न सक्ने 3000 वाट क्षमताको सौर्य प्रणाली जडान गरिएको छ। भोलिबाट सञ्चालनमा आउने सौर्य प्रणालीको अस्पतालका महत्वपूर्ण सेवा सञ्चालन गर्न समस्या नहुने जिल्ला अस्पताल प्रमुख डाक्टर विष्णु खतेौडाले बताउनुभयो।
संघीय समाजवादी फोरमका नेता एवं पूर्व मन्त्री मंगल सिद्धि मानन्दरको आज अन्त्येष्टि गरिएको छ। उहाँको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको संघीय समाजवादी फोरमका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। हृदयघात भएपछि राजधानीको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका मानन्दरको हिजो निधन भएको थियो।
बझाङमा आज बिहान गएको भूकम्पले 3वटा विद्यालयमा क्षति पुगेको छ। सदरमुकाम चैनपुरदेखि उत्तर पूर्व मयानलाई केन्द्रबिन्दु बनाएर बिहान 6:08 गएको 4.4 हेक्टर स्केलको भूकम्पले शारदा माध्यमिक विद्यालयको 4 कोठे भवन पूर्ण रूपमा क्षति पुगेको विद्यालयका लेखापाल लोकेन्द्र अधिकारीले बताउनुभयो। यस्तै भूकम्पले कैलाश गाविसको मालिका सामुदायिक प्राथमिक विद्यालयको 4 कोठे भवन भत्किएको छ भने कैलाशपति प्राथमिक विद्यालयको पनि 5 कोठे भवनमा क्षति पुगेको छ। विद्यालयमा भएको क्षतिको यकिन विवरण संकलन गर्न प्रहरी टोली परिचालन गरिएको प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बताउनुभयो। सोही स्थान केन्द्रबिन्दु बनाएर अहिलेसम्म 6वटा ठूला धक्का र 17वटा परकम्पन गएको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक कपिल महर्जनले जानकारी दिनुभयो।
3 वर्ष अघि पहिरोले क्षतिग्रस्त बनाएको कालीकोटको सान्नीगाड साना जलविद्युत केन्द्र सञ्चालनमा आएको छ। 2070 असार 2 गते राति आएको बाढ़ीले क्षतिग्रस्त बनाएको 500 किलोवाट क्षमताको सान्नीगाड मोतपारा स्थित विद्युतको नहर निर्माण सम्पन्न भएपछि कालीकोटमा विद्युत आपूर्ति सुचारू भएको हो। विद्युत केन्द्र सञ्चालनमा आएपछि स्थानीयवासी हर्षित बनेका छन्।
विद्युत नहुँदा जिल्लावासी अँध्यारोमा बस्न बाध्य थिए। जिल्लामा बत्ती बलेपछि जिल्लावासी खुसी बनेका छन्। यहाँका एफएमले विद्युत नहुँदा सोलरबाट सञ्चालन गर्नुपर्दा कटौती गरेको प्रसारणको समय बढाएका छन्। विद्युत आएपछि यहाँका अस्पताल, बालबालिका, सरकारी तथा गैर सरकारी कार्यालय, संचारकर्मी र सर्वसाधारण सबैलाई राहत पुगेको कालीकोट उद्योग वाणिज्य संघका अध्यक्ष सूर्यबहादुर शाहीले बताउनुभयो। 2065को जेठदेखि सञ्चालनमा आएको केन्द्रको टर्बाइन र मेसिनमा बाढीले क्षति पुर्याएपछि अन्धकारमा फर्केको कालीकोट फेरि उज्यालो भएको उपभोक्ता संरक्षण मञ्चका अध्यक्ष कालीबहादुर विष्टले बताउनुभयो। सदरमुकाम मान्म, नेलमणी, सिउना, सिपखाना, रकु लगायतका गाविसमा प्राविधिकरणका 1750 घरधुरीले बिजुली बाल्न पाएका छन्। सुरुमा 142 मिटर नहर निर्माणको ठेक्का पाएको काठमाडौँको धर्मेश निर्माण सेवाका ठेकादारले काममा ढिलाइ भएको र सो काम सकिएपछि पुनः अर्को ठाउँमा पहिरो जाँदा विद्युत अवरुद्ध भएको कालीकोट साना जलविद्युत केन्द्रका प्रमुख बद्रीनारायण चौधरीले बताउनुभयो। विद्युत नहुँदा कालीकोटका केही साना व्यापारीले भने सोलर ब्याट्री र जेनेरेटर ल्याएर मोबाइल तथा ल्यापटप चार्जलाई व्यवसाय बनाएका थिए। 3 वर्षसम्म जिल्लामा बिजुली नहुँदा शास्ति बेहोरेका स्थानीय पुनः विद्युत आपूर्ति सहज भएपछि हर्षित बनेका छन्। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ठूला ढुङ्गा खसेर अवरूद्ध हिमाली जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र बेनी जोमसोम सड़क सञ्चालनमा आउन सकेको छैन। म्याग्दीको दाना 3 तितरामा भीरबाट ठूला दुईवटा ढुङ्गा खसेर सड़क पूर्ण रूपमा अवरूद्ध भएको हो। प्रहरी, स्थानीयवासी, यातायात व्यवसायी र डोजर परिचालन गरेर बिहानैबाट सड़क खुलाउने प्रयास गरिए पनि निरन्तर वर्षा भइरहेकाले समस्या भएको दाना प्रहरी चौकीका प्रमुख प्रहरी सहायक निरीक्षक सोमन छन्त्यालले जानकारी दिनुभयो। यसै गरी बेनी जोमसोम सड़क अन्तर्गत म्याग्दी र मुस्ताङको सीमा क्षेत्रमा पर्ने काभ्रे भिरमा पनि पहिरो खसेको छ। पहिरो र ढुङ्गाले सड़क अवरूद्ध भएपछि 76 किलोमिटर लामो बेनी जोमसोम सड़क अवरूद्ध भएको छ। सड़क अवरूद्ध भएसँगै स्थानीय बासिन्दा, पर्यटक र तीर्थयात्री समस्यामा परेका छन्।
सुनसरीबाट अपहरणमा परेका 12 वर्षीय बालक दिलवर मियालाई प्रहरीले भारतबाट उद्धार गरेको छ। सुनसरी मदेलीका ज्यामुल मियाका 12 वर्षीय छोरा दिलवरलाई 5000 नगद फिर्ता नदिएको झोकमा उनका भाइ रिजमान अन्सारी र अलवादिन मियाले हिजो अपहरण गरेका थिए। बिहारको मोहम्मद फिदा हुसेनको घरमा राखिएका बालकलाई बन्धक मुक्त गरिएको प्रहरीले जनाएको छ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले दलित विद्यार्थीलाई डाक्टर पढ़ाउने जिम्मेवारी सरकारले लिने बताउनु भएको छ। सिरहामा आयोजित एक कार्यक्रममा मन्त्री पोखरेलले सबै दलित विद्यार्थीलाई उच्च शिक्षासम्मको पढ़ाई निशुल्क हुने बताउनुभयो। कक्षा 12 सम्मको शिक्षालाई क्रमशः निशुल्क र अनिवार्य बनाइएको पनि उहाँले बताउनुभयो। सिनियर भएकै कारण अब प्रधानाध्यापक बन्न नपाइने भन्दै उहाँले त्यसका लागि योग्यता र नेतृत्व गर्ने क्षमता हुनुपर्ने बताउनुभयो। उहाँले शिक्षकलाई प्रत्येक 5 वर्षमा सरुवा हुने व्यवस्था समेत शिक्षा ऐनमा गरिएको जानकारी दिनुभयो।
सप्तरीको राजविराजमा संघीय गठबन्धनले आजदेखि रिले अनशन शुरू गरेको छ। राजविराज स्थित जनआन्दोलन चोकमा गठबन्धनले आज बिहान 9 बजे रिले अनशन शुरू गरेको हाम्रा सहकर्मीले जनाएका छन्। मधेस आन्दोलनको माग पूरा गर्नुपर्ने भन्दै राजधानीको खुला मञ्चमा गठबन्धनले रिले अनशन जारी राखेका बेला आन्दोलनलाई थप सशक्त बनाउन भन्दै जिल्ला स्तरमा पनि शुरू गरिएको संघीय समाजवादी फोरमका केन्द्रीय सदस्य शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पोखरा डायरीमा म लाल प्रसाद शर्माको नमस्कार। Pokhara school of tourism and hospitality म्यानेजमेन्टले SLC परीक्षामा सहभागी भएकालाई लक्षित गरी व्यावसायिक तालिमको व्यवस्था गरेको छ। एसएलसीमा डी र ई ग्रेड आएर पढाइ अघि बढाउन नपाउने किशोर किशोरीलाई स्वरोजगार बनाउन र रोजगारी समेत प्रदान गर्न तालिमको व्यवस्था गरिएको हो। म्यानेजमेन्टले कुलिनरी आर्ट अर्थात् व्यावसायिक कुकिङ र बेकिङमा 18 महिने कोर्स मार्फत एसएलसीमा कम ग्रेड ल्याएर कक्षा 11मा भर्ना हुन नपाउनेका लागि यस्तो अवसर दिएको म्यानेजमेन्टका शिक्षालय प्रमुख हर्कलाल श्रेष्ठले बताउनुभयो। यसैगरी म्यानेजमेन्टले एसएलसी उत्तीर्ण विद्यार्थीका लागि 3 वर्षे अप्थाल्मिक एसिस्टेन्ट नेत्र सहायक विशेषज्ञ उत्पादन गर्ने उद्देश्यसहित शैक्षिक कार्यक्रम पनि यसै वर्षदेखि सुरु गर्ने भएको छ। फैसला भएर पनि कार्यान्वयन नहुँदा काशी जिल्ला अदालतले तोकेको दण्ड जरिवाना र कैद सजायको ठूलो व्यग्रता बाँकी रहेको छ। अदालतले तोकेको दण्ड जरिवानाको जेठ मसान्तसम्म 23,57,61,211 रुपियाँ बक्यौता छ। यसै गरी सोही अवधिमा कैदतर्फ 3083 वर्ष 8 महिना 15 दिन भुक्तान हुन बाँकी छ। सबै गरी 1092 मुद्दाको फैसला कार्यान्वयन नभएकाले सो दण्ड जरिवाना र कैद भुक्तान हुन बाँकी रहेको अदालतका तहसिलदार हुमप्रसाद भण्डारीले बताउनुभयो। कलेजको सम्बन्धनका लागि निवेदन माग गरेको पोखरा विश्वविद्यालयले लामो समयदेखि कुनै कारवाही अघि बढाएको छैन। अख्तियारमा उजुरीपछि पदाधिकारी निलम्बन भएर विशेष अदालतमा मुद्दा समेत दायर भएको र नयाँ पदाधिकारी फाइल अध्ययनमै व्यस्त भएको जनाउँदै सम्बन्धनको विषय त्यत्तिकै थन्किएको हो। पोखरा विश्वविद्यालयले 2069मा निवेदन माग गरेकोमा साधारण र प्राविधिक विषयका 379 कलेजले सम्बन्धनको आवेदन दिएका थिए। मुटु रोगीका सामान्य बिरामी अब चेक जाँचका लागि काठमाडौँ वा महँगा अस्पतालहरूमा धाउनु नपर्ने भएको छ। पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको मुटु उपचार केन्द्रमा अत्याधुनिक उपकरणको जडानसँगै यस क्षेत्रका बिरामीलाई राहत मिल्ने भएको हो। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन लगायत संघ संस्थाको सहयोगमा करिब 1.5 करोड मूल्य बराबरका मुटु रोगको पहिचान र परीक्षणका अत्याधुनिक उपकरण तथा केही बेड समेतको व्यवस्था भएसँगै मुटु सम्बन्धी प्राथमिक उपचार यहीँसम्म भएको हो। मुटुको सर्जिकल बाहेक अरू उपचार सेवा दिन सक्षम भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्री कृष्ण श्रेष्ठले बताउनुभयो। हवस् त पोखरा डायरी आजलाई यति नै। म लाल प्रसाद शर्मा बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रमा स्थायी संरचना नबनाउन सबै सरकारवाला निकायलाई निर्देशन दिएको छ। आयोजनाको डुबान क्षेत्रमा मध्य पहाड़ी राजमार्गले सड़क निर्माण गरिरहेको भन्ने सूचना आएपछि सरकारले कुनै पनि स्थायी संरचना निर्माण नगर्न भनेको हो। मध्य पहाड़ी लोकमार्ग अन्तर्गत धादिङको ज्यामरुङ, त्रिपुरेश्वर र सल्यानटार खण्डमा सड़क निर्माण भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। ती स्थान बुढी गण्डकी आयोजनाको डुबान क्षेत्रभित्र पर्ने बताइएको छ।
इलाममा चालू आर्थिक वर्षमा 53वटा साना सिंचाई आयोजना निर्माण भई सञ्चालनमा आएका छन्। हिउँदे बालीमा सिंचाई सुविधा पुर्याउँदै किसानलाई कृषिमा व्यावसायिक र आत्मनिर्भर बनाउने उद्देश्यले आयोजना निर्माण गरिएको जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक गणेश कुमार राईले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालयले 20वटा प्लास्टिक पोखरी, 30वटा साना सिंचाई, एउटा सहकारी सिंचाई र 2वटा सहकारी खेतीमा आधारित सिंचाई आयोजना निर्माण गरेको हो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा इस्लामिक अतिवादी संगठन आईएसले एक क्याफेमा आक्रमण गरी बन्धक बनाएका 20 जनाको हत्या गरेको छ। मारिने सबै विदेशी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। त्यस्तै प्रहरीको कारबाहीमा 6 जना आक्रमणकारी मारिएका छन्। बन्धक बनाइएका जापान र इटलीका नागरिकको हत्या भएको बंगलादेशी सरकारले पुष्टि गरेको हो।
अब खेल प्रसंग। दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करण आयोजना नेपालका लागि अवसर भए पनि सरकारी तयारी पर्याप्त नहुँदा यो थप चुनौतीपूर्ण बन्दै गएको सरोकारवालाले बताएका छन्। नेपाल खेलकुद पत्रकार मंचले विश्व खेलकुद पत्रकार दिवसका अवसरमा आज राजधानीमा गरेको 13औं साग सम्भावना र चुनौती विषयक अन्तर्क्रियामा सहभागीले प्रतियोगितालाई राष्ट्रिय गौरवसँग जोड्नुपर्नेमा जोड़ दिए। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले साग आयोजनाका सम्बन्धमा सरोकारवाला संस्था राखेप ओलम्पिक कमिटी र सरकारबीच सुमधुर सम्बन्ध रहेकाले सन् 2018मा प्रतियोगिता गर्न सकिने दावी गर्नुभयो। त्यसमा मिडियाले घचघचाउने काम गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। यसैबीच आजको भक्स पपमा हामीले कार्यक्रममा सहभागी पत्रकारलाई खेलकुद विकासका लागि खेल पत्रकारिताले किन प्रभावकारी काम गर्न नसकेको होला भनी सोधेका छौं।
मेरो नाम नवीन खतिवड़ा। जुन दिनमा हामी पिच रिपोर्टिङमा ग्राउन्डभित्र के भयो भन्ने रिपोर्टिङबाट बाहिर निस्केर खेलकुदमा के भइरहेछ, के आवश्यक छ भन्ने खालका चाहिँ अलिकति पोलिसी मेकरहरूलाई घचघच्याउने न्युजहरू लेख्ने चुनौती चाहिँ हामी खेलकुद पत्रकारहरूसँग छ।
म निरञ्जन राजवंशी। यसो गर्दाखेरि खेलकुद क्षेत्र अगाडि बढ्न सक्छ है भन्ने विषयहरूमा कुरा उठाउँदा उठाउँदै पनि जबसम्म सरकारले खेल क्षेत्रलाई हेर्दैन र खेलकुद क्षेत्रलाई माथि उकास्नको लागि काम गरेन तबसम्म चाहिँ खेलकुद पत्रकारको एक्लो प्रयास चाहिँ सार्थक हुन सक्दैन।
प्रिया लक्ष्मी कार्की। जस्तो खेलकुद क्षेत्रमा विकास नहुनुको कारण चाहिँ खेलकुद क्षेत्रमा जति पनि उच्च पदाधिकारी हुनुपर्ने हो उहाँहरूको क्राइटेरियाहरू नै नभएको जस्तो लाग्छ मलाई।
नाम प्रज्वल ओली। खेलकुद पत्रकारिताले चाहिँ अहिले कदम त अब आफ्नो आफ्नो ठाउँबाट प्रभाव गर्ने चलेछ, तर यो नीति निर्माता स्टेक होल्डरले त्यहाँबाट जति लिनुपर्ने हो त्यो लिन सकिरहेको छैन जस्तो लागेको छ। त्यो हिसाबले पनि होला सायद यो त्यो खेलकुद पछि खेल पत्रकारिता अघि बढ्ने।
म सरिता श्रेष्ठ। जबसम्म चाहिँ सम्बन्धित निकाय, खेल सम्बन्धित संघ होइन, संस्थाहरू, राष्ट्रिय खेलकुद परिषद, यिनीहरू चाहिँ जबसम्म चाहिँ प्रोफेसनल हुँदैन तबसम्म चाहिँ यो नेपाली खेलकुद अगाडि बढ्नै सक्दैन।
म राजु घिसिङ। नेपाली समाजको जुन स्तर छ, जुन हाम्रो विकासको गति छ, त्यसले गर्दाखेरि नेपाली खेलकुदको धेरै विकास भइसकेको छैन। त्यो हिसाबले गर्दा पत्रकारिता केही माथि नै छ। तैपनि खेलकुद क्षेत्र अगाडि नआउनुको कारण चाहिँ यो केही समस्याहरू नै छ। हामीले अझै पनि नेपाली खेलकुद पत्रकारितामा व्यावसायिक हिसाबले कुन खेललाई समेट्दा राम्रो हो, कुन खेललाई समेट्दा राम्रो होइन र पोजिटिभ नेगेटिभ पक्ष दुईटालाई बाहिर ल्याउने खालको खासै पत्रकारिता कम भएर पनि हो।
कान्तिपुर डायरीमा अब युरोकप विशेष।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी क्वार्टर फाइनल अन्तर्गत तेस्रो चरणमा भिड्न लागेका जर्मनी र इटाली बीचको खेलको प्रिभ्यू र गैराती सम्पन्न वेल्स र बेल्जियम बीचको खेलको नतिजासहित उपस्थित भएका छौं।
युरोकप 2016 को क्वार्टर फाइनलमा फुटबलका दुई महारथी विश्व विजेता जर्मनी र इटाली मैदान उत्रदैछन्। जर्मनीका लागि इटालियन जिङ्क्स तोड्नु प्रमुख चुनौती हुनेछ, किनभने 8वटा महत्वपूर्ण प्रतियोगितामा इटाली विरूद्ध भिड्दा जर्मनीले अझै जितको खाता खोल्न सकेको छैन। जर्मन कोच जोचिम लेउले इटालीसँग पहिले हारे पनि अहिले टिम नयाँ भएकाले अंकगणितले नजितिने बताएका छन्। ठूला प्रतियोगितामा इटाली हाबी भए पनि गत मार्चमा भएको मैत्रीपूर्ण खेलमा इटालीलाई 4-1 गोल अन्तरले स्तब्ध पारेको जर्मनीले फ्रान्समा कमाल गर्ने उसका प्रशिक्षकको विश्वास छ। पछिल्लो समय आफूले खेलेका हरेक जसो ठूला प्रतियोगिताको सेमी फाइनलमा पुगेको जर्मनी उत्कृष्ट फर्ममा रहेको छ। 4 पटकको विजेता इटाली र 3 पटकको युरो विजेता जर्मनी आफ्नो आजको खेललाई प्रतिष्ठाको लडाईँ बनाएका छन्। आफ्ना सबै खेलाड़ी फिट रहेकाले जर्मनी हौसिएको छ भने इटाली ड्यानियल डी रोसीको चोटले पिरोलिएको छ। उनको सट्टा खेल्ने थिएगो मोटो निलम्बित छन्। 11 खेलाड़ीले पहेँलो कार्ड खाएकाले यो इटालीको टाउको दुखाएको विषय बनेको छ। यसपटकको युरोकपमा कुनै पनि गोल नखाएको विश्व विजेता जर्मनीमाथि धेरैले आशा गरेका छन्। युरोको अघिल्लो संस्करणमा फाइनलमा स्पेनसँग पराजित भएको इटाली अहिले पूर्ण फर्ममा छ। Graziano Pelle, Ciro Immobile, Giorgio Chiellini, Gianluigi Buffon जस्ता खेलाड़ीको साथले इटाली हौसिनु स्वाभाविक छ। मेसुट ओजिल, आन्द्रे सुरल, थोमस मुलरको प्रदर्शनले सेमी फाइनलमा पुग्ने जर्मन प्रशिक्षक लौले विश्वास व्यक्त गरेका छन्। राति 12:45 बजे माटमुट एटलाटिक्युमोको खेलले विश्वका फुटबल प्रेमीको ध्यान तानेको छ।
बेल्जियमलाई 3-1 हराउँदै वेल्स युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। दोस्रो क्वार्टर फाइनलमा बेल्जियममाथि प्रभावशाली जित निकाल्दै प्रतियोगितामा पहिलो पटक सहभागी वेल्सले ऐतिहासिक उपलब्धि हासिल गरेको हो। खेलको 13औं मिनटमा राड्जा निन्कोलानले गोल गर्दै बेल्जियमलाई शुरूआती अग्रता दिलाएका थिए। खेलको 30औं मिनटमा एस्ले विलियम्सले गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि दोस्रो हाफमा वेल्स थप आक्रामक बन्यो। 86% बल मात्र आफ्नो नियन्त्रणमा राखेको वेल्सले खेलको 50औं मिनटमा रोब्सन कानुको गोल मार्फत अग्रतालाई दोब्बर पार्यो। त्यस्तै खेलको 85औं मिनटमा सब्स्टिच्युट खेलाड़ीका रूपमा मैदान छिरेका सान भोक्सले हेड मार्फत गोल गर्दै टोलीको जित सुनिश्चित गरे। सन् 1958को विश्वकप फुटबलमा क्वार्टर फाइनल पुगे यता वेल्सको यो नै सबैभन्दा ठूलो सफलता हो। फाइनल प्रवेशका लागि वेल्सले पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ।
Eurocup 2016 special.
हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौं। नमस्ते।